स्पोर्ट्स के भन्दै नि त नि दुई शब्द।
सब्सक्राइब गरिदिनु होला।
त्यो होइन क्या, त्यो होइन, बाइक के हुँदैछ भनिदेऊ न यहाँ, त्यो सब्सक्राइबको कुरै होइन।
बाइक अब बन्दैछ फेरि। पहिला अब बनाउनु दिएको।
पहिला कसले बनाएको, कुन वर्कसपमा बनाएको भन त।
कसले त नभनौँ, कुन भन्दाखेरि जे होस् अलि नाम चलेकै टिकटकतिर राज पनि गएको थियो पहिले।
कसले त नभनौँ। Hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। एउटा बाइकको चाहिँ इन्जिन गएको थियो होइन, कसरी गयो भनेर चाहिँ हजुरलाई म अहिले भिडियोमा भन्नेवालामा छु। एकदम छोटो समयमा गयो बाइकको होइन, ड्युक 250कै हो, तर यो मोडलको होइन, BS6को। तर के कारणले गयो भने चाहिँ म अहिले एकछिनमा भन्नेवालामा छु। अनि आज चाहिँ ग्लोभ्स पनि लाउनु लाग्यो है, ग्लोभ्स सम्झिहालेँ। अझै पानी पर्न लागेको छ, देख्न सक्नुहुन्छ। यसको क्यामेरा क्वालिटी दामी छ यार ल। तर यसको मैले यहाँ लेन्स त लगाएको छु होइन, तर क्यामेरा क्वालिटी चाहिँ खासै घटाएको छैन जस्तो लागिरहेछ। अब यहाँ पानी पर्न लागेको छ, अब सिधै साथीलाई पिकअप गरौँ अनि सिधै निस्किनु पर्छ। ल अहिले चाहिँ म गोप्रोमा सिफ्ट भइसकेको छु है। मेरो बोली कस्तो लडबडिरहेको छ क्या एकदम यार। भ्लगिङ गर्ने अस्तितिर एक दुई हप्ता मैले गरिनँ नि त, कस्तो बोली नै लडबडिने क्या, के भन्नु लाग्यो ठ्याक्कै त्यसको उल्टो उल्टो भनिरहेको छैन। अहिले चाहिँ म गोप्रोमा आइसकेको छु। अब साथी यता स्पोर्ट्स छ, उसलाई म पिकअप गर्छु अनि जानुपर्छ है। तर त्यो बाइकको इन्जिन कसरी गयो भनेर चाहिँ हजुरले अहिले देख्नुहुन्छ, फुल भिडियो चाहिँ हेरिदिनु होला है। कहाँ बनाएको थियो, पहिला कसरी गयो, के के फेरेको थियो सबै भन्नेवालामा छु। त्यही भएर जहाँ पाइ त्यही बाइक चाहिँ बनाउनु हुन्न क्या, बिजोग हानिदिन्छ। पानी पर्ला जस्तो यार आज नि फेरि। ग्लोभ्स लाग्यो कति बजी, कस्तो मजा आयो ग्लोभ्स लगाएर कुदाउन। यस्तो स्टपी, ओए मजा आयो यार स्टपी हान्दा। अलिकति माथि हान्न पनि तल हान्दिएर। अहिले चाहिँ मेरो बाइक फुल स्टक छ है। अहिले चाहिँ फुल स्टक भन्दा नि हुन्छ, केही चेन्जेस छैन, टेल मात्रै छैन बाइकमा, अरू सब छ। साथी कहाँ गयो यार? एक हुइट हानौँ चाहोस्, फुलै गर्न सक्दैन यार। ओए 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 गुहरू न, सरी सरी सरी, उता ओए ओए गाह्रो छ यार, लाड्छ पो यार बाइक त यार। ओहो कता हो तिमीले लिएको हो? लिएको हो यो? होइन, गफै हान्छ क्या फेरि। म सामुको छु यार। ल नयाँ छ बाइक, त्यही त लिएको हो भने होइन भन्छ फेरि, गफै हाने लाग्छ फेरि लिएको होइन भनेर चाहिँ। ल अहिले मैले चाहिँ स्पोर्ट्सलाई पिक गरिसकेको छु। अब चाहिँ यहाँबाट हामी सामाकोसी जान्छौँ है। हामीले बाइक चाहिँ सञ्जय वर्कसपमा छोडेको छौँ। पहिला योभन्दा 7-8 महिना अगाडि उसको बनाएको थियो बाइक होइन। अहिले चाहिँ लगभग उसको 2-3 हजार त नभनौँ, 8-9 हजार कुद्यो भनौँ न बनाएर। अनि पहिला चाहिँ बाइकर्स पोइन्टमा बनाएको थियो होइन, तर बाइकर्स पोइन्टको दाइले नै चाहिँ बनाएको म भन्न चाहिँ सक्दिनँ, मलाई थाहा चाहिँ छैन त्यो चाहिँ होइन। बाइकर्स पोइन्टमा बनाएको हो, तर स्पोर्ट्सको एउटा साथी छ यता खै कता हो, उसले चाहिँ जिम्मा लिएर बनाएको थियो। अनि उसले नै सामान ल्याउने यताउता गरेको थियो, जेन्युन सामान भनेर गर्न त गरेको थियो। अनि अब बाइकर्स पोइन्टले सामान लिएर बनाएको चाहिँ होइन, अब उसको साथीले सामान लिएर बनाएको थियो। अनि अहिले चाहिँ के भयो भन्दाखेरि 7 to 8 मन्थमा चाहिँ इन्जिन खुलित्तै भयो फेरि होइन। अनि च्याम्बरहरू फेरेको छ भनेर भन्दै थियो उसको साथीले, तर च्याम्बरहरू पुरानै मेन्टेन गरेर त्यसलाई लेथा लगाएर बनाएर हालेको रहेछ, फुटेको थियो त्यसलाई बनाएको रहेछ। अब हेरौँ कस्तो हुन्छ, अहिले के कस्तो भइरहेछ थाहा छैन होइन। त्यो बेला नि बाबाले खर्च आएको थियो, अब योपालि खै के हुन्छ अब उसको थाहा छैन मलाई, मैले नै हेरेको छैन, आजै हेर्न जानु लाग्यो। अनि के के भएको थियो भनेर अहिले म भिडियोमा देखाइहाल्छु, अनि उसले नै भन्छ अहिले भिडियोमा बोल्यो भने। हजुरहरूले पनि इन्जिनहरू यस्तो बनाउँदाखेरि चाहिँ जहाँ पाइ त्यही नदिनु होला है, जो पाइ त्यही मान्छेलाई। एकदम जेन्युन ठाउँमा, चिनेको ठाउँमा दिनु होला, राम्रो बनाउने ठाउँमा। जहाँ पाइ दियो भने चाहिँ अलिकति गाह्रै हुन्छ क्या। पानी पर्ला जस्तो यार अहिले। पानी पो पऱ्यो त हौ।
यसको नि भङ पारेर रहेछ यार।
अँ, तर खासै एमटीहरू त नकुद्ने यार, एमटीहरू खासै नकुद्ने क्या।
हजुर कुद्दैन नि।
भित्री
सुर्खेतमा त्यो V2 MT lunch भएको थियो होइन ठ्याक्क,
कहिले?
त्यो नेपालमा लन्च भएपछि कि ल्याएको थियो कि टेस्ट राइडको लागि।
अँ,
त्यसपछि बाइक नकुदेर मा टेस्ट राइड हान्न गएको, नकुदेर उडाइदिएको अनि त्यसपछि बाइक।
साउन्ड मात्रै ठुलो आउँछ क्या।
यो त भङ पारेछ हौ, कुदे जस्तो साउन्ड आयो नि त नकुद्ने बाइक।
अँ, त्यो त्यसो त ठुलो छ। त्यही त, साउन्ड चाहिँ कस्तो एग्रेसिभै आउँछ कुद्या जस्तो, तर बाइक चाहिँ कुदेको।
R15 पनि त्यही त हो नि,
भित्री नि त्यही हो।
तर टप एन्ड चाहिँ राम्रो छ त्यो, अब फेरिङले गर्दा नि होला।
अँ, टप एन्ड त राम्रो छ यार भित्रीको। पानी बबालै पर्ला जस्तो।
हाम्रो बाइक कुद्छ तर स्टेबल हुँदैन नि त, त्यो बाइक त मस्त स्टेबल हुन्छ R15 त।
अँ, हामीलाई
तिमीले त यार बवाल सुताउने रहेछ यार बाइक यार।
कहिले दियो?
त्यो उता जाँदा के भन्छ अरे, स्विमिङ गर्न जाँदा
ए, त्यस्तो सुताउँछु भने मैले
मलाई यो भुइँमा छुने जस्तो थियो यार, यो फलामको यो साइडको क्र्यास गार्ड यार भुइँमा छोला जस्तो गरिरहेको थियो।
त्यस्तो देखाएको थियो।
अनि लम
जसले पनि त्यही भन्छ, तर मलाई चाहिँ ठिकै ठिकै लाग्छ।
लम लम सुताइदिन्छ।
आमामामामा, लम्मै आइदिरहेछ।
ए भगवान्, ए यता हेर न, मैले एउटालाई गाली गरेँ, आफू त यता हाल्थ्यो, त्यसले त्यो बाइकवालालाई गाली गर्यो, आफूले त यता हाल्यो यार।
लौ लौ, अँ भने यता लम्मै हालिदिन्छ नि एकैचोटि। अँ, त्यो बेला अनि यत्रो बिल्डिङ त नि फर्स्ट टाइम कहीँ थिएन, अनि
अब यो के बनाएर हो कि अहिले
भत्काएर होला
भत्काएको जस्तो त लाग्यो। ए अँ, पहिला त्यो यस्तो भूकम्प आएर यस्तो क्र्याकहरू देखिरहेको थियो यार त्यो बेला।
यो कामै रोकिरहेछ क्या त्यो। अँ, त्यहाँबाट रोक्यो त नि यो काम। न त अपार्टमेन्ट दामी बनायो नि यार, राम्रो बनाएको नि।
अनि कत्रो लस भयो होला यार।
अनि त्यत्रो बिल्डिङ छ यार। ल हामी चाहिँ आइपुग्यौँ सञ्जय वर्कसप। बन्द खै क्या यार?
ल बाइक छ त एउटा।
ला ए खुलै रहेछ, नाङ्गो भएछ त बाइक त अनि। ए हो इन्जिन। ल अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ बाइक, यो चाहिँ पुरै निकालिसकेको छ यहाँको इन्जिन होइन। अनि यो बाइक देखिहाल्नु भयो होला मेरो भ्लगमा, नयाँ नै हो बाइक चाहिँ, पुरानो होइन। अनि यो बाइकको इन्जिन चाहिँ यो हो, केही पनि भएको छैन इन्जिनहरू है सबै। यो ब्लग चाहिँ पुरानो ब्लग हो होइन, केही घोटेको सोटेको केही छैन क्या, ब्रान्ड न्यू हो। यो ब्लग चाहिँ ब्रान्ड न्यू नै हो, जेन्युन नै हो होइन। अनि यो पिस्टन हो क्या उसले पहिला हालेको, सबै जेन्युन हो। यो केही कोतारेको छैन, केही पनि भएको छैन इन्जिनहरू, केही पनि भएन, पिस्टन पनि नत्र पिस्टन घोटिसकेको हुन्थ्यो। अनि अलिअलि मात्रै धुवा फाल्थ्यो। धुवा चाहिँ किन फालेको छ भन्दा यो जुन चाहिँ हाम्रो यो के अरे यो के अरे क्र्याङ्क, यो क्र्याङ्कको बुस चाहिँ गएर चाहिँ क्र्याङ्क हल्का बाङ्गो जाँदो रहेछ क्या, बाङ्गो घुम्ने रहेछ। अनि त्यही भएर अनि पेट्रोल मजाले बर्न नभएर चाहिँ अनि धुवा फालेर थियो, ब्लू स्मोक फालेको थियो टाइम टाइममा। त्यही भएर यो अब बुस सबै फेरेर बनाइसकेको छ। अनि यो च्याम्बर, उसको यो च्याम्बर चाहिँ पहिला लेखा लगाएर बनाएको रहेछ, च्याम्बर नयाँ हाल्दै होइन रहेछ। अनि यो च्याम्बर पनि उसले अहिले नयाँ हालेको छ। यो सबै फ्रेस नै छ अझै, सबै नयाँ हालेको छ। यो पनि पहिल्यै नयाँ हालेको, यो केही पनि भएन। यसले यो च्याम्बरहरू पुरानो भएर चाहिँ अलिकति प्रब्लम आएको रहेछ, अरू त केही पनि छैन। अनि यो चाहिँ हाम्रो हेडपट्टिको, तिम्रो होइन त, यो पनि हेडपट्टिको केही भएन यो पनि। अरू त के छ र, अरू त केही भएन। यो हाम्रो अर्को साइडको च्याम्बर, यो पनि नयाँ छ। अनि यता चाहिँ हाम्रो 390 छ है, यो चाहिँ बब्बाल बनाएर राखेको छन् यो 390।
यहाँनिर देख्न सक्नुहुन्छ यो बेन्ड पाइप यस्तो खतरा टल्केको छ यार। यो त अर्कै टल्केको छ त अहिले त फेरि
टल्का राख।
अर्कै खालको टल्केको छ त नि, गोल्ड छ त पुरै, यस्तो क्लिन छ क्या बाइक। फुल स्टक छ बाइक, दामी छ। 390 स्पर्श के भन्दै नि त नि दुई शब्द।
सब्सक्राइब गरिदिनु होला।
त्यो होइन क्या, त्यो होइन, बाइक के हुँदैछ भनिदेऊ न यहाँ, त्यो सब्सक्राइबको कुरा होइन।
बाइक अब बन्दैछ फेरि, पहिला अब बनाउँदैछ,
पहिला कसले बनाएको, कुन वर्कसपमा बनाएको भन त।
कसले त नभनौँ कुन भन्दाखेरि जे होस् अलि नाम चलेकै टिकटकतिर।
कसले त नभनौँ।
राज पनि गएको थियो पहिले। त्यहाँ चाहिँ नयाँ च्याम्बर हाल्यो भनेर
म पनि गएको तर अब बनाउनु चाहिँ त्यही वर्कसपमा बनाएको भए होइन जस्तो लाग्छ है। के हो अब यसो भनिदेऊ त, के कस्तो लाग्यो लाइक पहिला त्यत्रो खर्च गरेर बनाए कस्तो लाग्यो लाइक बनाएको हिसाबले?
बनाउनु चाहिँ के भन्ने, बनाएको 8000 किलोमिटरमा फेरि खोल्नु परेछ।
अनि
अनि अब मैले अब
यो कुनै बाइकमा नि यस्तो हुँदैन क्या, लोकल सामान हाल्यो भने बरु त्यो त ठिक, त्योभन्दा धेरै ठिक थियो होला,
खै अब मैले त राम्रोसँग बनाऊ भनेर बनाएँ, यस्तो बनाइदिएको रहेछ।
पुरै जेन्युन।
के भन्नु अब, ठिकै छ, ठिकै छ।
त्यही भएर फेरि बनाउनु पऱ्यो नि त।
ठाउँ चिनेर जाउँ है केटा बाइक बनाउनु चाहिँ।
बाइकको इन्जिनहरू जे बनाउँछ भने एकदम ठाउँहरू चिनेर राम्रो जेन्युन ठाउँमा मात्रै जानु होला, नत्र यस्तै दुःख पाइन्छ। बिजोगै भएको छ यो बाइक त, फ्रेस छ क्या बाइक, केही भएन। त्यही माथि उसले एकदम खत्रै तरिकाले सर्भिस गर्छ क्या। मैले त लगभग मेरो बाइक पुरानो हो, मैले लगभग 3500 म्याक्स कुदाएँ भने 4000 गरेको, नत्र 3500मै मैले गरिरहन्छु नि त। उसले चाहिँ लगभग 8000मा 3-4वटा सर्भिस गरेँ, पाँचचोटि 8000मा पाँचचोटि सर्भिस गरेँ, पाँचचोटि मोबिल फेर्ने भनेको त त्यो एकदम केयर गरेर राखेको बाइक पनि यस्तो भएको छ।
पाँचचोटि
त्यो चाहिँ मेकानिकले गर्दा हो, त्यही भएर राम्रो ठाउँमा गएर गर्नुपर्छ। ल यो बाइक बनिसकेपछि म त्यसको भिडियो पनि ल्याउँछु, इन्जिन बनाइसकेपछि कस्तो छ भनेर। उसको यो रिपेयर गरेको पहिलाको यो चाहिँ नयाँ भयो अहिले हालेको, यो नयाँ पुरानो,
यो हो ल, यो यार, यो फेर्ने यो हो कि न, यो हान्ने चाहिँ यो हो, यो त त्यही घोटेकै होला जस्तो लाग्यो। घोटेकै होला चाहिँ।
यो चाहिँ उसको पहिलाको भइहाल्यो च्याम्बर नि, यो चाहिँ हाल्न छ उसले अहिले, यो च्याम्बरै चेन्ज हाल्न छ, जेन्युन नै हो, यो पनि नयाँ हो। अनि यो चाहिँ पहिला इन्जिन बनाउँदा बनाएको थियो, यो उसको यो भाग चाहिँ यति फुटेको थियो, अनि यो लेथमा लगाएर बनाएको रहेछ क्या,
यति फुटाएको थियो, यति यहाँ फुटाएको थियो, अनि यहाँ चाहिँ किन घोट्यायो खै, यहाँ त फुटाएको थिएन।
यसले गर्दैन भएको त्यस्तो।
यो बुस गएर यहाँ त क्र्याङ्क बस्छ नि त, अनि क्र्याङ्क बाङ्गो घुम्यो, त्यो भएर चाहिँ जा
ए यो गएर त्यो स्याहार छ नि यसले गर्दा हो त्यही भएको। ए
अब जान्छ अरे। हल्का हल्का लिक छ जस्तो लाग्छ।
छ
यो त चाहिँ छैन,
यो नि बनाइदिने,
यो बनाइदिने अनि कोन चाहिँ नफेर्ने, ग्रिजिङ नै गर्नु पर्ला।
बनाउनु पर्छ बेला
अनि अरू के छ,
अलिकति यता बाइकलाई पनि सिधा बनाउनु।
अरू केही छ र? अरू केही छैन जस्तो लाग्यो।
रिम ल्याए राजु लेथबाट बनिसक्यो।
रिम भएको छैन।
रिम गर्दै भन्नु त्यो गर्दै रेडिएटर पाइप कहाँ कहाँको के के पुगेन।
जाउँ जाने होइन।
अझै भोलि हाइवे
कस्तो बिएस पो कस्तो बेन्ड पाइप देख्ने यार।
BS3 जस्तो।
BS3 जस्तो।
के गर्ने हो त यार, पेन्ट
पेन्ट त नगर भने ओरिजिनलै निस्किँदैन होला,
आउँछ भने
तर चाँडै जान्छ नि त, फेड चाँडै हुन्छ नि त पेन्ट हानिसकेपछि।
त्यही त, राम्रो खाले गऱ्यो भने त हुन्छ होला नि।
इन्जिनमा त जान्छ हौ, इन्जिनमा कम्पनीको कस्तो हुँदैन क्या, जान्छ क्या चाँडै, तिम्रो तातिसकेपछि जान्छ क्या। सो राइट गाइस, अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। त्यहाँ सञ्जय दाई बाहिर हुनुहुन्थ्यो अनि आउनुभयो, अहिले उसको गफ सक्यो, कुराकानी सक्यो, अनि हामी निस्किँदैछौँ। त्यो बाइकको चाहिँ सबै सामान आइसकेको छ, नआएको नपाएको भनेको चाहिँ ब्लक पिस्टन रहेछ होइन। ब्लक त नयाँ छ नि त, अनि पिस्टन नि नयाँ छ, रिङ मात्रै फेरि हुने रहेछ, त्यही त रिङ मात्रै पाएर हिँड्छ। अब त्यो रिङ पाइसकेपछि चाहिँ अनि बाइक एक दुई दिनै रेडी हुन्छ, त्यही हो।
बाइकको हालखबर चाहिँ त्यस्तो छ बाइकको होइन। अब त्यो बाइक बनिसकेपछि पछि म देखाउँछु के कस्तो भएको छ भनेर। हुन त पहिला पनि केही नभएको बाइक हो त्यो होइन। अब पहिला बनाउँदा चाहिँ अलिकति राम्ररी नबनाइदिएर चाहिँ त्यस्तो भएको, न त त्यो इन्जिन त जाने चान्सै थिएन, किनकि सबै जेन्युन पार्ट्स नै थियो है। बनाएको अलिकति भएन क्या त्यो, बनाएको चाहिँ जेन्युन भएन क्या, सामान जेन्युन भयो नि बनाएको अलिकति मिलेन। पानी परेर अघि यार, पानी पर्ने चान्स धेरै छ मासतिर फेरि अहिले पनि, कस्तो अन्धकारै छ पुरै। मासतिर परिरहेको जस्तो लागिरहेछ मलाई,
अनि त्यस्तै लाग्यो।
यहाँ अलि रोक्यो मासतिर परिरहेको जस्तो लाग्यो क्या नानथानतिर चाहिँ।
कत्रो पेलेको यार यो बाइकले। यसले अब गाडी
यहाँ अड्काइदिन्छ क्या गाडी यार। ए गयो गयो, झन्न गयो यार, यहाँ ठोकिन्छ जस्तो लागिरहेको थियो मलाई।
यार यत्रो छ यार।